नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसदका 14वटै समिति सक्रिय, नेतृत्वको विषयमा दलहरूबीच विवाद कायमै, प्रभावकारी काम हुनेमा आशंका।
प्रदेश 7मा फेरि चर्कियो राजधानीको मुद्दा। प्रदेश राजधानीको माग गर्दै संघर्ष समिति बनाएर दिपायलमा प्रदर्शन।
सर्वोच्च अदालतले केही दिनमै नयाँ प्रधान न्यायाधीश पाउने नेकपाका अध्यक्ष दाहालको दावी, वरिष्ठताको आधारमा नयाँ नाम सिफारिस गर्ने भनाई।
15 अनसनपछि स्वास्थ्य उपचार गराएर चिकित्सक केसी डिस्चार्ज। 9 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण, छिट्टै काममा फर्कने।
कैलाली अत्तरिया मोहना 6 लेन सडक अस्तव्यस्त, जताततै खाल्डाखुल्डी भएपछि सवारी सञ्चारमा समस्या, दुर्घटनाको जोखिम बढ्यो।
इरानमाथि अमेरिकाको थप प्रतिबन्ध उल्लङ्घन गरे गम्भीर परिणाम भोग्नुपर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। अमेरिकी कदम मनोवैज्ञानिक युद्ध भएको इरानको टिप्पणी।
र नेपालका 19 वर्ष मुनिको क्रिकेट टोलीलाई भारतको निम्तो, सेप्टेम्बर 12बाट 4 टोलीबीच एक दिवसीय क्रिकेट सिरिज खेलाइने।
अब समाचार विस्तारमा। ढिला गरी गठन भएका संसदीय समितिहरूले काम सुरु गरेका छन्। समिति गठन भए पनि नेतृत्वको विषयमा भने अझै टुङ्गो लागेको छैन। नेतृत्वको विषयमा दलहरूबीच विवाद कायमै रहँदा समितिले तत्काल प्रभावकारी रूपमा काम गर्न सक्नेमा आशंका रहेको छ।
संसद सुरु भएको 5 महिनापछि मात्र संसदीय समितिहरू गठन भएका छन्। सरकारको काम कारबाहीको निगरानी राख्ने, सरकारलाई आवश्यक निर्देशन दिने, संसदमा आएका विधेयकहरूमा दफावार छलफल गर्ने तथा पारित गरेर संसदमा प्रस्तुत गर्ने जिम्मेवारी रहेको संसदीय समितिका नेतृत्वको विषयमा भने अझै टुङ्गो लाग्न सकेको छैन। त्यसमाथि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल 2048 सालको अभ्यास पछ्याउने वा 2064 साल पछिको भन्नेमा विवाद गरिरहेका छन्।
61-63 सालको जनआन्दोलनपछि त संसदको सङ्ख्याका आधारमा, संसदको गणितका आधारमा हामीले समितिहरू विभाजन गऱ्यौँ नि। आखिर संविधान कार्यान्वयनका प्रक्रियाका जति कानुनहरू बन्छ ती कानुन बनाउने कुरा हो, समृद्धिको कुरा हो, सरकारमा काङ्ग्रेस सहभागी हुने कुरा होइन कि।
संसदीय समिति गठन भएसँगै सोमबार प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिको पहिलो बैठक बस्यो। ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको बैठक परिचयात्मक र कार्यविधिको सामान्य छलफलमा सीमित रह्यो। नेतृत्वको विषयमा विवाद रहेपछि समिति गठन भए पनि तत्काल प्रभावकारी रूपमा काम सञ्चालन हुनेमा आशंका छ।
मुख्य प्रतिपक्षी दलको रूपमा रहिसकेपछि फेरि सत्ताको हिस्सेदारी खोज्नु वा भागबन्डा खोज्नु अनैतिक हुन्छ। दोस्रो कुरा के पनि हो भने उहाँहरूले आफ्नो नजिर खोज्नुभयो भने, इतिहास खोज्नुभयो भने 48 सालभन्दा यता एउटा मात्रै उहाँहरूले हामीलाई नजिर देखाइदिनु भयो हुन्छ, जहाँ उहाँहरूले हामीलाई विपक्षी दलमा बसेको बेला ल समितिमा तपाईँहरू पनि बसिदिनुहोस् भनेको।
सोमबार नै प्रतिनिधि सभाले चिकित्सा शिक्षा, लेखा परीक्षण, बीमा र सार्वजनिक सुरक्षा सम्बन्धी विधेयक समितिमा पठाएको छ भने राष्ट्रिय सभाले प्रशासकीय अदालत गठन सम्बन्धी विधेयक सम्बन्धित समितिमा पठाएको छ। यो सँगै केही समितिले बिजनेस पाएका छन्। मिनी संसदका रूपमा मानिने समितिहरूको सक्रियताले सिंगो संसदको प्रभावकारिता निर्धारण गर्छ। तर दलहरू बीचको विवादले अझै कतिदिन ज्येष्ठ सदस्यको अध्यक्षतामा समिति चल्ने हो टुङ्गो छैन। त्यसो त सरकारले विधेयक तयार नपार्दा संसद नै बिजनेसविहीन अवस्थामा छ। बिजनेस नभएकै कारण प्रतिनिधि सभाको बैठक आगामी 27 गतेसम्म स्थगित भएको छ। यसले संसदको प्रभावकारिता मात्र नभएर सरकारको क्रियाशीलताका विषयमा समेत प्रश्न उठाएको छ।
प्रदेश नम्बर 7 को राजधानी दिपायल हुनुपर्ने माग राख्दै दिपायल राजधानी संघर्ष समितिले फेरि आन्दोलन सुरु गरेको छ। समितिले मंगलबार प्रदेशसभा अगाडि प्रदर्शन गरेको हो।
प्रदेश 7 को प्रदेश सभाले स्थायी राजधानी र नामाकरण गर्न समिति बनाएसँगै दिपायल राजधानी संघर्ष समिति फेरि आन्दोलित भएको हो। राजधानी दिपायल हुनुपर्ने माग राख्दै संघर्ष समितिले मंगलबार प्रदेशसभा अगाडि शान्तिपूर्ण प्रदर्शन गरेको छ। डोटी उद्योग वाणिज्य संघका प्रतिनिधि सहितको टोली दिपायललाई राजधानी बनाउनु पर्ने माग राख्दै धनगढी आएको हो। राजधानीको नामाकरणको लागि गठित संसदीय समिति र संघर्ष समिति बीच छलफल भएको छ। छलफलमा संघर्ष समितिले विकासका लागि दिपायल नै राजधानी हुनुपर्ने सुझाव दिएका छन्।
पहाडका जनताहरूको दुःख र र यदि राजनीति गर्ने मान्छेले पनि पहाडको मान्छेको दुःख र गरिबहरूको निमुखाहरूको आवाज हो, हामी तपाईँहरूको उत्थानको लागि लाग्नेछौँ भनेर लाग्नु भएको हो। र त्यो हो, यदि सही सङ्घीयताको मर्म हो भने, सङ्घीयताको भोलि सङ्घीयता सफल हुन्छ भने पहाडको जनसङ्ख्यालाई रोक्नको लागि र त्यहाँका निमुखाहरूलाई अधिकार दिनको लागि पहाडमा नै राजधानी कायम गर्नुपर्छ। त्यसैले त्यसको एकदम मूल ठाउँ भनेको डोटी हो र अहिलेसम्म त्यहाँ राजधानी भएको थियो। त्यसैले हामीहरू आन्दोलनमा छौँ र हामीलाई न्याय दिनुपर्यो, हामीमाथि अन्याय भएको छ भनेर हामी आएका हौँ।
संसदीय समितिका संयोजक तारा लामा तामाङले सबैबाट आएका सुझावहरूलाई जस्ताको तस्तै संसदमा पेश गर्ने बताउनुभयो। प्रदेश सरकारले स्थायी राजधानी तोक्न र नामाकरणका लागि प्रतिवेदन पेश गर्न प्रदेश सांसद तामाङको संयोजकत्वमा 5 सदस्यीय संसदीय समिति गठन गरेको छ। तेज बोहरा, कैलाली।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतले केही दिनमै नयाँ प्रधान न्यायाधीश पाउने बताउनु भएको छ। बारामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले बुधबार प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएकाले केही दिनमै सर्वोच्चले नयाँ नेतृत्व पाउने बताउनु भएको हो। उहाँले परिषदले वरिष्ठताको आधारमा नाम सिफारिस गर्ने र संसदीय सुनवाई समितिले अन्तिम टुङ्गो लगाउने बताउनुभयो।
बैठक प्रधानमन्त्रीजीले बोलाउनु भएको छ। भोलिको परिषदको बैठकबाट सिफारिस हुन्छ र न्यायालयको नेतृत्व खाली हुँदैन। संसदीय सुनवाई समितिमा पर्ने उजुरी र सुनवाई समितिले गर्ने सुनवाई नै मुख्य कुरा हो। त्यसकारण त्यहाँ पर्ने उजुरी र त्यो बारेमा संसदले गर्ने, सांसदहरूले गर्ने छानबिनमाथि भर पर्छ।
यसअघि प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीलाई संसदीय सुनवाई समितिले अस्वीकृत गरेको प्रसंगमा अध्यक्ष दाहालले समितिमा परेका उजुरीको निष्पक्ष छानबिन भएको बताउनुभयो। फरक प्रसंगमा अध्यक्ष दाहालले नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले राजीनामा दिएर पार्टीभित्र असन्तुष्टि बढेको भन्ने हल्ला मात्र भएको बताउँदै श्रेष्ठ आफ्नो जिम्मेवारीमा फर्किने बताउनु भएको छ।
अब बाँकी समाचार। शान्ति र सुशासनको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले महिला र बालबालिकामाथि श्रृङ्खलाबद्ध हत्या, हिंसा र बलात्कार भइरहेको भन्दै शान्ति सुरक्षाको प्रत्याभूतिको माग गर्दै मंगलबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा उत्रेका महिला नेत्रीहरूले शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा समेत माग गरे। संगठनकी अध्यक्ष रोशन कार्कीले शान्ति सुरक्षा कायम गर्न सरकार पूर्णतः असफल भएको दावी गर्नुभयो।
कर्तव्य पुरा गर्नु सकेको छैन। महिलाहरूप्रति कुनै प्रकारको संवेदनशीलता देखिएन सरकारको।
प्रदर्शनकारीहरूले महिलामाथि हुने सबै प्रकारका हिंसा तत्काल अन्त्य गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बबरमहलबाट सुरु भएको विरोध र्याली माइतीघर मण्डलामा पुगेर कोणसभामा परिणत भएको थियो। राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वयन समितिका सदस्यहरूले तत्काल कार्यविधि बनाएर काम अघि बढाउनु पर्नेमा जोड दिएका छन्। ज्येष्ठ सदस्य तारादेवी भट्टको अध्यक्षतामा मंगलबार बसेको पहिलो बैठकमा समितिका सदस्यहरूले क्षेत्राधिकार हस्तक्षेप नहुने गरी तत्काल कार्यविधि बनाएर काम अघि बढाउनु पर्ने बताएका छन्।
काम गर्न सक्छ। एउटा चाहिँ नि माइक्रो लेभलमा गएर जति यसले चाहिँ नि आफ्नो क्षेत्रमा गहिरिएर अध्ययन अनुसन्धान गरेर अगाडि बढ्न सक्छ, त्यति नै पार्लियामेन्टलाई हामीले प्रभावकारी बनाउन सक्छौँ।
12वटा रहेछ हाम्रो यहाँ टपिक्सहरू। हामी राष्ट्रिय सभा अहिले 14 जना सदस्यहरू छौँ यहाँ। यहाँनिर मानवाधिकारदेखि लिएर यो सुरक्षा सबै हेर्नेमा यहाँ 12वटा जति करिब करिब सबैलाई एउटा एउटा पुग्ने जस्तो कि।
ज्येष्ठ सदस्य भट्टले समितिको कार्यसूची, कार्यविधि र कार्ययोजना तय गर्न आवश्यक तयारी गर्न समितिका सदस्यहरूलाई निर्देशन दिनुभयो। उहाँले विषयवस्तुको गहन अध्ययन गरेर मात्र प्रस्तुत हुन सदस्यहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
कार्ययोजना लगायतका विषयमा छलफल गर्न छिट्टै अर्को बैठक गृह कार्य गर्नको लागि म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु।
समितिको कार्यक्षेत्रभित्र तहगत राज्य संरचनाको विकासमा समन्वयन, राष्ट्रिय सम्पदा, मानव अधिकार तथा परराष्ट्र सम्बन्ध सन्धि सम्झौताको कार्यान्वयनको अवस्था, समन्वयिक विकासको अवस्था, पिछडिएका क्षेत्र समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोग सम्बन्धी विषयहरू रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। संघीय संसदका 14वटै समिति सक्रिय, नेतृत्वको विषयमा दलहरूबीच विवाद कायमै, प्रभावकारी काम हुनेमा आशंका। प्रदेश 7मा फेरि चर्कियो राजधानीको मुद्दा, प्रदेश राजधानीको माग गर्दै संघर्ष समिति बनाएर दिपालमा प्रदर्शन। सर्वोच्च अदालतले केही दिनमै नयाँ प्रधान न्यायाधीश पाउने नेकपाका अध्यक्ष दाहालको दावी, वरिष्ठताको आधारमा नयाँ नाम सिफारिस गर्ने भनाई। 15औं अनसनपछि स्वास्थ्य उपचार गराएर चिकित्सक केसी डिस्चार्ज, 9 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण, छिट्टै काममा फर्कने। कैलाली अतरिया मोहना 6 लेन सडक अस्तव्यस्त, जताततै खाल्डा खुल्डी भएपछि सवारी सञ्चालनमा समस्या, दुर्घटनाको जोखिम बढ्यो। इरानमाथि अमेरिकाको थप प्रतिबन्ध, उल्लङ्घन गरे गम्भीर परिणाम भोग्नुपर्ने राष्ट्रपति ट्रम्पको चेतावनी, अमेरिकी कदम मनोवैज्ञानिक युद्ध भएको इरानको टिप्पणी। र नेपालको 19 वर्ष मुनिको क्रिकेट टोलीलाई भारतको निम्तो, सेप्टेम्बर 12बाट 4 टोली बीच एक दिवसीय क्रिकेट सिरिज खेलाइने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिकित्सक गोविन्द केसीले 9 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। चिकित्सक केसीले अनसन तोडाउने क्रममा आफूसँग गरिएको 9 बुँदे सहमति मन्त्री परिषद बैठकबाट अनुमोदन गराउने भनिएको उल्लेख गर्दै सो काम तत्काल पूरा गर्न सरकारलाई ध्यानाकर्षण गराउनुभयो। करिब 2 साता उपचारपछि मंगलबार डिस्चार्ज हुनुभएका चिकित्सक केसीले महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी संसदमा विचाराधीन राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभएको छ।
यसलाई अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको पृष्ठभूमिमा तिनै संशोधनसहित तथा थप तोडमोड नगरी चिकित्सा शिक्षा ऐन शीघ्र जारी हुने विश्वास हामीले लिएका छौँ। यदि त्यसमा हलछाम भएको खण्डमा कडाभन्दा कडा विरोधका कार्यक्रम ल्याउन हामी बाध्य हुनेछौँ।
चिकित्सक केसीको माग अनुसार मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रको समग्र सुधार गर्ने प्रतिबद्धतासहित गत श्रावण 10 गते सरकारले 9 बुँदे सहमति गरेको थियो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले अर्थमन्त्री डाक्टर युवराज खतिवडा र गृहमन्त्री रामबहादुर थापासँग छुट्टा छुट्टै छलफल गर्ने निर्णय गरेको छ। समितिको मंगलबार बसेको पहिलो बैठकले दिगो विकास सम्बन्धी कार्ययोजनाबारे जानकारी लिन अर्थमन्त्री खतिवडा र सुशासनको योजनाबारे जानकारी लिन गृहमन्त्री थापासँग छुट्टा छुट्टै छलफल गर्ने निर्णय गरेको हो।
गृह मन्त्रालयसँग जोडिएको गृहमन्त्री पनि हाम्रै राष्ट्रिय सभाको सदस्य हुनुभएको हुनाले गृहमन्त्री समेत स्टेक होल्डरको एउटा चाहिँ बैठक सुशासन सम्बन्धमा अहिलेसम्म के काम भइरहेको।
बैठकमा समितिका सदस्यहरूले संयुक्त राष्ट्रसंघको दिगो विकास सम्बन्धी सूचक र नेपाल सरकारले बनाएको सूचक अनुसारको कामलाई अगाडि बढाउन आवश्यक छलफल गर्न अर्थ मन्त्रालय र गृह मन्त्रालयसँग छलफल गर्न आवश्यक हुने धारणा राखेका थिए।
नेपालले आफ्नै सूचकहरू बनाएको छ, हामी कहाँ छौँ कहाँ पुग्छौँ भनेर नेपालको आफ्नो सूचकहरू छ। त्यो सूचकहरू कहाँ कसरी हामीले चाहिँ अचिभ गर्दैछौँ।
सुधारात्मक कसरी गर्न सकिन्छ भन्ने एउटा अहम प्रश्न होला। त्यसपछिको विकासको अवधारणालाई हेर्दाखेरि परम्परागत विकासको सोचाइहरू जुन छ त्यो मेन्टल नै चेन्ज गर्नुपर्ने अहिलेको अवस्था हो।
समितिका सदस्यहरूले दिगो विकास र सुशासन सम्बन्धी सरकारको कार्ययोजना जानकारी लिएपछि मात्रै समितिको कार्ययोजना बनाउन उपयुक्त हुने धारणा राखेका थिए।
उपत्यकाको फोहोरलाई मोहोर बनाउने भन्दै सुरु गरिएको फोहोरबाट बिजुली उत्पादन कार्य अलपत्र परेको छ। अघिल्लो वर्ष करिब 2 करोड लगानी गरी ल्याइएको मेसिन समेत प्रयोग विहीन भएको छ।
काठमाडौँ उपत्यकाबाट उत्पादित फोहोर व्यवस्थापन गर्दै त्यसबाट बिजुली उत्पादन गर्ने भन्दै अघिल्लो वर्ष 2 करोड लगतमा टेकुमा 74 किलोवाट क्षमताको ट्रान्सफर स्टेशन निर्माण गरियो। सुरुवाती समयमा थोरै मात्रामा बिजुली उत्पादन गरिएपछि पछिल्लो समय उक्त मेसिन बेवारिसी अवस्थामा रहेको छ। उपत्यकाबाट निस्कने जैविक फोहोरको प्रयोग गर्दै बिजुली उत्पादन र जैविक मल बनाउने उद्देश्यले उक्त स्टेशन निर्माण गरिएको थियो। तर पछिल्लो समय कहिले मेसिन बिग्रिने त कहिले फोहोर अभाव भएको बहानामा बिजुली उत्पादन हुन सकेको छैन।
खास अब 14 किलोवाटको यो सानो एउटा पाइलट प्रोजेक्ट हो। यो चाहिँ काठमाडौँ महानगरपालिकाको 20% र युरोपियन युनियनको 80%को चाहिँ लगानीमा यो चाहिँ बनेको हो। यो करिब एक वर्ष भयो यो चाहिँ सञ्चालनमा आएको। बिचमा फेरि अलिकति यसको सामान चाहिँ बिग्रेर बन्द थियो र अब केही दिनदेखि यो फेरि अहिले चालु छ। र यो अहिले त नेपालमा यो एउटा मात्रै छ यो प्रोजेक्ट, त्यसले गर्दाखेरि यसको सामान पाउनु अलिकति चाहिँ अब गाह्रो हुन्छ र यसको अलिकति मेन्टेन पनि हाम्रो समस्या चाहिँ आइरहेछ।
काठमाडौँ महानगरपालिकाले भने बिहानको समयमा 2 घण्टा मेसिन चलाएर विद्युत उत्पादन गर्ने गरेको दावी गरेको छ। काठमाडौँ उपत्यकामा मात्र दैनिक 450 टन फोहोर उत्पादन हुन्छ, जसमध्ये 63% जैविक फोहोर हुने महानगरको भनाइ छ। महानगरले सुरुमा भित्री सहरका 4वटा वडाको फोहोरबाट परीक्षणका रूपमा बिजुली उत्पादन गरेको थियो। परीक्षण सफल भए पनि महानगरले क्षमता वृद्धि गरी बिजुली उत्पादन बढाउन त परै जाओस्, भएको मेसिनलाई पनि फुल फेजमा चलाउन सकेको छैन।
त्यसलाई त्यस्तै खालको फोहोर चाहिन्छ, अर्ग्यानिक फोहोर चाहिने भएको हुनाले त्यो फोहोर पनि छुट्याएर ल्याउनु पर्ने फोहोर हो कि त्यो। अहिले हामीले होलसेलमा फोहोर चाहिँ अब त हामी सङ्कलन चाहिँ अब गर्छौँ। यो चाहिँ खासै अब यसलाई चाहिँ अर्ग्यानिक फोहोरै चाहिने भएको हुनाले त्यसको समस्या चाहिँ हामी कहाँ चाहिँ आएको छ। एउटा स्याम्पलिङ प्रोजेक्ट हो खास यो कि त्यसले नै महानगरको फोहोरै सबै चाहिँ ठिक हुन्छ भनेर चाहिँ ल्याएको होइन। यसले चाहिँ एउटा चाहिँ कमसेकम यसले पनि एउटा समाधान हुन्छ भन्ने एउटा सूचनाको एउटा चाहिँ मान्छेलाई एउटा सूचना दिने एउटा चाहिँ यसले चाहिँ एउटा चाहिँ अन्यलाई चाहिँ प्रोत्साहन गर्ने खालको प्रोजेक्ट हो यो होइन।
फोहोरबाट बिजुली उत्पादन गर्ने योजना अलपत्र बनाएको महानगरले संकलित फोहोरबाट निकट भविष्यमै दैनिक 96 केजी ग्यास, 300 केजी जैविक मल र 13,500 लिटर प्रशोधित पानी उत्पादन गर्ने दावी गरेको छ। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
अब बाँकी समाचार। 4 दिनदेखि गोक्यो हिमतालमा डुबेर बेपत्ता विद्यार्थीको उद्धारका लागि गोताखोर सहितको टोली काठमाडौँबाट सोलुखुम्बु जाने भएको छ। बेपत्ताहरूको खोजीका लागि जिल्लाको 4 दिनदेखिको प्रयास असफल भएपछि काठमाडौँबाट गोताखोर सहितको टोली सोलुखुम्बु जान लागेको हो। काठमाडौँबाट 5 जनाको गोताखोर सहितको टोली आउन लागेको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। गोक्यो भ्रमणमा गएका खुमजुङ माध्यमिक विद्यालयका 3 विद्यार्थी शनिबार बिहान हिमतालमा डुबेर बेपत्ता भएका हुन्। भ्रमणमा गएका विद्यार्थी नुहाउने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। बेपत्ता हुनेमा खुमजुङ माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत पेम्बा दोर्जे शेर्पा, पेम्बा नुरु शेर्पा र सुनिल बराइली रहेका छन्। कैलाली अतरिया मोहना 6 लेन सडक अस्तव्यस्त भएको छ। सडक हिलाम्ने र खाल्टाखुल्टी भएपछि सवारी चालक र यात्रु मारमा परेका छन्। दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ।
कैलाली अत्तरिया मोहना 6 लेन सडक निर्माणाधीन अवस्थामा रहेको छ, तर निर्माण कार्य अस्तव्यस्त हुँदा सवारी चालक र यात्रुलाई सास्ती भएको छ। सडक हिलामे र खाल्टाखुल्टी भएपछि आवत जावतमा समस्या भएको छ। सडक निर्माणमा ढिलाइ हुँदा व्यवसायी समेत मारमा परेका छन्।
हालको जुन यो सडक विभागले जुन यो काम जुन भइरहेको हो, यो चाहिँ अलिकति केही मात्रामा चाहिँ जुन एउटा तीव्र गतिमा हुनुपर्ने त्यो गतिमा चाहिँ भइरहेको छैन। यसलाई चाहिँ अलिकता चाँडोभन्दा चाँडो भएको भए अलिकति राहत हुन्थ्यो होला। जस कारण यो रोड विभागले गर्दा यो चाहिँ जुन काम जुन एउटा अस्तव्यस्त छ अहिलेको, यहाँ चाहिँ दैनिक जसो दुर्घटनाहरू भइरहेको हुन्छ, यो पानी जमेको छ, व्यापार व्यवसाय पनि चौपट परिरहेको छ। यसलाई चाहिँ अलिकति सरकारले चाहिँ विशेष यसलाई चाहिँ मध्यनजर गर्दै यसलाई चाहिँ समयमा चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित निकायको ध्यान जाओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
यो 6 लाइन बाटो बनिरहेको छ, त्यसमा बाटो नबनेको कारणले गर्दा हामी व्यापारीहरूलाई पनि ग्राहकहरू आउन जानलाई अप्ठ्यारो परिरहेछ र 6 लाइन बाटो बन्ने भनेर प्रक्रियामा छ। यो पानी परेपछि हिलो माटो खाल्टाखुल्टी गर्दा कस्टमरहरूलाई आवत जावत गर्नलाई समस्या परिरहेछ र हामीलाई पनि अलि ऊ भइरहेछ। अब यो ढिलाइको कारणले गर्दा हामी व्यापारीलाई समस्या परिरहेछ। ग्राहकहरू आउनु पनि बाटो अवरोधले गर्दा खाल्टाखुल्टी हिलो भएको कारणले ग्राहक पनि आइरहेको छैन र हामीलाई घरको के अरे पसलको भाडा तिर्न पनि गाह्रो परिरहेछ।
ठेकेदारको लापरवाहीले सडक अस्तव्यस्त भएको स्थानीयको गुनासो छ। अव्यवस्थित तरिकाले अस्थायी डाइभर्सनले मान्छेको मृत्यु समेत भएको छ। सर्वसाधारणको मृत्यु भएको भन्दै सरकारवालाले छिटो सडक विस्तार गर्न माग गरेका छन्। तेज बोहरा, कैलाली।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले कैलाली अतरिया 16 लेनको सडक निर्माणमा भइरहेको ढिलाइले के भन्नुहुन्छ भनेर कैलालीका सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
बाढी पीडित भए जस्तो मान्छेहरू यहाँ समस्यामा छन्। व्यवसाय गर्न एकदमै अप्ठ्यारो छ। यसले गर्दा त एकदम कछुवाको तालमा काम भइरहेको छ। काम ढिला सुस्तीको कारणले गर्दा एकदम अस्तव्यस्त व्यवसाय भयो। यहाँको डुबानको समस्या हेरिहाल्नुभयो। 2 नम्बर 3 नम्बरको पानी 2 नम्बरमा गएर एकदम डुबानको समस्या छ।
रोड छैन, हिँड्ने बाटो छैन, हिलै हिलो छ। ठेकदारले के गर्छ कसो गर्छ थाहा भएन। यो ठेकदार कहाँ छन् भन्ने कुरा सबै पसलेहरूले सोध्छ। हामी 20,000 महिनाको तिर्छौँ, हाम्रो अगाडिको कमसेकम बाटो त क्लियर गरिदिनु पर्यो।
बन्न चाहिँ 6 लाइन्सको बनिरहेको छ। अहिलेसम्म केही पनि प्रगति भएको देखिरहेको छैन। म जबदेखि हेर्छु अहिले झन् बर्सातको समयमा यस्तो बाटोघाटो यस्तो हुँदाखेरि चाहिँ हामीलाई हिँड्न गाह्रो हुन्छ, हामी जनताहरूलाई एकदमै दुःख दिएको छ।
ओ नेताजी,
सरकारी निकायहरूले चाहिँ बढी ध्यान दिनुपर्छ यो बाटोमा जस्तो लाग्छ मलाई।
गाडीवाला कति नोक्सानी भन्छन्, बाइक पल्टिन्छन्, बाइक ठोक्छन्, मान्छेलाई पिर पर्छ। बढी बाढी आयो भने त डुबान पनि भइहाल्छ, पानी निकास नभएर पानी कता जाने, डुबान पनि यो पनि समस्यै हो।
जुन एउटा तीव्र गतिमा हुनुपर्ने त्यो गतिमा चाहिँ भइरहेको छैन। यसलाई चाहिँ अलि कता चाँडोभन्दा चाँडो भएको भए अलिकति राहत हुन्थ्यो होला। जस कारण यो रोड विभागले गर्दा यो चाहिँ जुन काम जुन एउटा अस्तव्यस्त छ अहिलेको, यहाँ चाहिँ दैनिक जसो दुर्घटनाहरू भइरहेको हुन्छ। त्यो पानी जमेको छ, व्यापार व्यवसाय पनि चौपट परेको छ।
छ लेनको बाटोमा विभिन्न ठाउँहरूमा अस्थायी डाइभर्सन गरेको छ। अस्थायी डाइभर्सन भएको कारणले गर्दा मानिसहरू, कतिपय मानिसहरू त दुर्घटनामा मरिसके। त्यो दुर्घटनामा मरेका मानिसहरूको जिम्मेवारी यो ठेकेदार पक्षले लिने हो कि राज्य पक्षले लिने हो, त्यसको पनि ठेगान टुङ्गो छैन। यो कारणले गर्दा यो कामको ढिला सुस्ती, यो ब्याड म्यानेजमेन्टका कारणले गर्दा यो भद्रगोल भएको अवस्था हो यो छ लेनको बाटो।
सवारी साधनको पनि चाप बढी हुनाले बाटोमा साइकललाई आवजावमा पनि धेरै अप्ठ्यारो भइरहेछ। यो काम चाहिँ छिटो सरितो गरिदिए भएपछि सबैलाई सजिलो हुने थियो।
आवत जावतको लागि धेरै बाटोमा पानी जमेर आवत जावत गर्नलाई धेरै गाह्रो परिरहेको छ। यो ढिलासुस्तीको कारणले गर्दा धेरै समस्या, व्यापारमा धेरै झट्का लागेको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। संघीय संसदका 14वटै समिति सक्रिय, नेतृत्वको विषयमा दलहरूबीच विवाद कायमै, प्रभावकारी काम हुनेमा आशंका। प्रदेश नम्बर 7 मा फेरि चर्कियो राजधानीको मुद्दा। प्रदेश राजधानीको माग गर्दै संघर्ष समिति बनाएर दिपायलमा प्रदर्शन। सर्वोच्च अदालतले केही दिनमै नयाँ प्रधान न्यायाधीश पाउने नेकपाका अध्यक्ष दाहालको दावी, वरिष्ठताको आधारमा नयाँ नाम सिफारिस गर्ने भनाई। 15 अनसनपछि स्वास्थ्य उपचार गराएर चिकित्सक केसी डिस्चार्ज। 9 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण, छिट्टै काममा फर्कने। कैलाली अतरिया मोहना 6 लेन सडक अस्तव्यस्त, जताततै खाल्डा खुल्टी भएपछि सवारी सञ्चालनमा समस्या, दुर्घटनाको जोखिम बढ्यो। इरानमाथि अमेरिकाको थप प्रतिबन्ध, उल्लङ्घन गरे गम्भीर परिणाम भोग्नुपर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। अमेरिकी कदम मनोवैज्ञानिक युद्ध भएको इरानको टिप्पणी। र नेपालका 19 वर्ष मुनिको क्रिकेट टोलीलाई भारतको निम्तो। सेप्टेम्बर 12बाट 4 टोली बीच एक दिवसीय क्रिकेट सिरिज खेलाइने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्साको वीरगञ्ज महानगरपालिकाको नगरसभामा भाट भैलो भएको छ। कर वृद्धिको विरोधमा कंग्रेसले असन्तुष्टि जनाएपछि नगरसभा बैठकमा भाटभैलो भएको हो। नगरसभामा कंग्रेसका वडा अध्यक्ष तथा सदस्यहरूले नाराबाजी गरेका थिए। असन्तुष्ट पक्षले 2074 साल माघ 10 गते लागू भएको करलाई नै कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। महानगरले कर बढाएको विरोधमा उद्योगी व्यवसायी र नागरिक समाजले पनि विरोध गर्दै आएका छन्। केवल टिभी महासंघले काठमाडौँ उपत्यकाका सडकहरूमा लत्रेका तारहरूको व्यवस्थापन गर्न थालेको छ। आगामी भदौमा हुने भनेको बिमस्टेक बैठक नजिकिँदै गर्दा केवल टिभी महासंघले त्रिभुवन विमानस्थलदेखि होटल हायातसम्म र त्रिभुवन विमानस्थलदेखि होटल सोल्टीसम्मका सडकका पोलमा लत्रेका तारहरू आफ्नै खर्चमा व्यवस्थापन गर्ने जनाएको छ।
हुँदैछ नेपालमा 7वटा देशका प्रमुखहरू आउँदै हुनुहुन्छ, त्यसलाई टार्गेट गरेर चाहिँ अहिले यो प्रोजेक्ट थालेको हो। त्यसो त हामीले माइतीघरबाट बालुवाटारसम्म, माइतीघरबाट जावलाखेलसम्म, माइतीघरबाट कलङ्कीसम्म र यो प्रोजेक्ट पनि यो अघिल्लोचोटि हामीले गरिसकेको प्रोजेक्ट पनि हो। यो सेकेन्ड टाइम हामीले गर्दैछौँ।
विद्युत प्राधिकरण, ट्राफिक प्रहरी तथा महानगरपालिकाको सहकार्यमा हुने केवल तार व्यवस्थापन अभियान 10 दिनसम्म चल्ने महासंघले जनाएको छ। जिल्ला मालपोत कार्यालय चितवनले जग्गाको मूल्याङ्कनमा 30 देखि 40% वृद्धि गरेको छ। महानगरपालिका र नगरपालिका क्षेत्रको जग्गाको मूल्याङ्कन 30 देखि 40% बढाएको छ। राजमार्ग, सहायक मार्ग, अन्य बाटो र बाटो नै नभएको खेतीयोग्य जमिनको आधारमा जग्गाको मूल्याङ्कन गरिएको मालपोत कार्यालय चितवनका प्रमुख नरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। मालपोत कार्यालयले गत आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 59 करोड 96 लाख 12 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
अब पालो आर्थिक समाचारको। उदयपुरको बेलका नगरपालिकाका 500 बढी महिला स्वरोजगार बनेका छन्। गाउँमै रहेको महिला साना किसान कृषि सहकारी संस्थाको सहयोगमा उनीहरू उद्यमशीलतामा लागेका हुन्। उत्पादनमूलक र स्वरोजगार हुने गरी काम गर्न संस्थाले 50,000 देखि 5 लाखसम्म ऋण दिने गरेको छ।
विक्रम सम्वत 2069 सालमा स्थापना भएको महिला साना किसान सहकारी संस्थामा हाल बेलका नगरपालिकाका 931 सदस्य छन्। तीमध्ये करिब 500 महिलाले ऋण लिएर विभिन्न उत्पादनमूलक क्षेत्रमा लगानी गरेका छन्। कसैले पशुपालन, कुखुरा पालन, बङ्गुर पालन गरेका छन् भने कतिपयले व्यापार व्यवसाय गर्दै आएका छन्।
हाम्रो लगानी 2,58,39,499। हाम्रो कृषि अनि लघु कर्जा भन्छ व्यापार व्यवसायमै बढी छ। अहिले हामी विशेष गरेर हामी कृषि क्षेत्र उद्देश्यमा मात्रै दिन्छौँ, उद्देश्य बिगर चाहिँ दिँदैनौँ। उद्देश्य उनीहरूले अब धेरै लघु नै भन्ने अब व्यापार व्यवसायमै मान्छेले पैसाको कारोबार बढी हुने भएकोले गर्दाखेरि लघुमा बढी कारोबार।
संस्थाले 50,000 रुपैयाँ आफ्ना सदस्यलाई सामूहिक जमानीमा दिने गरेको छ भने धितो राखेर 5 लाख रुपैयाँसम्म दिने गरेको छ। पछिल्लो समय सदस्यहरू पनि बढिरहेका छन् र अहिले संस्थाको भवन पनि व्यवस्थित बनेको छ। यसअघि रामपुर बजारमा एउटा कोठा भाडामा लिएर सञ्चालन हुँदै आएको सहकारीसँग अब आफ्नै भवन छ।
र हामीले यहाँ लगभग 10 कोठाको भवन हाम्रो सम्पन्न भइसकेको छ र एउटा तालिम हल पनि छ। र अहिले हाम्रो वैशाख 4 गते यो संस्था चाहिँ हामीलाई दिएको हो र नेस्पेकसँग हामीले सहकार्य गरेर यो भवन निर्माण गरेर वैशाख 4 गते हामीलाई हस्तान्तरण गरेर भवन उद्घाटन पनि भएको हो।
सहकारीले यसअघि आधुनिक कृषि तालिमका लागि 9 जनालाई इजरायल समेत पठाएको थियो। तीमध्ये 50% बढी महिला नै थिए। बढीभन्दा बढी महिला उद्यमी तयार गर्ने सहकारीको लक्ष्य रहेको छ।
महिलाहरूको क्षमता अभिवृद्धि गराउने, महिलाहरूलाई ट्रेनिङ गराउने, सिपमूलक कार्यक्रमहरू कृषि क्षेत्रमा विशेष गरी यो संस्थाले चाहिँ कृषि क्षेत्रलाई चाहिँ एउटा फोकस गरेको छ। आगामी दिनमा पनि हामी अझै योभन्दा बढाउने, शेर सदस्यहरू पनि बढाउने, कारोबार पनि बढाउने त्यो हाम्रो आगामी दिनमा लक्ष्य छ।
बेलका नगरपालिकामा करिब 42,000 जनसङ्ख्या छ। नगरभित्रै उत्पादन भएका कृषिजन्य सामग्री खपतका लागि रामपुर बजार, लाल बजार, आमबासी र सप्तरीको फत्तेपुरसम्मको बजार उपयोगी हुन सक्ने स्थानीयवासी बताउँछन्।
अब पालो मनोरञ्जन समाचारको।
चलचित्र प्रसादको सम्पूर्ण छायाङ्कन सकिएको छ। विपिन कार्की, निश्चल बस्नेत र नम्रता श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र निसन्तान दम्पतिको कथामा आधारित रहेको छ। चलचित्र प्रसादको कथा फिल्म पत्रकार सुशील पौडेलले लेखेका हुन्। सुभाष थापा इन्टरटेनमेन्टको ब्यानरमा निर्मित फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन, सुभाष भूषाल र कोशी छेत्रीको संगीत रहेको छ। चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका हुन् भने एसोसिएट डिरेक्टरका रूपमा अर्का रंग पत्रकार विकास सुवेदी रहेका छन्। चलचित्रले केही दिन अगाडि एक कार्यक्रमका बीच इनक्ल्याप गर्दै चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको घोषणा गरेको थियो। आगामी भदौ 1 गतेबाट प्रदर्शनमा आउने दुई चलचित्रहरू मिस्टर भर्जिन र ब्ल्याक यतिखेर चलचित्रको प्रचार प्रसारका लागि उपत्यका बाहिर विभिन्न स्थानमा पुगिरहेका छन्। मिस्टर भर्जिन युनिटले उपत्यका बाहिरका विभिन्न मुख्य मुख्य स्थानहरूमा पुगेर कन्सर्ट गर्दै चलचित्रको प्रचार प्रसार गरिरहेको जानकारी प्राप्त भएको छ। उक्त कार्यक्रममा चलचित्रका मुख्य कलाकारहरू गौरव पहाडी, मरिस्का पोखरेल लगायतको उपस्थिति रहेको थियो।
हेऱ्यो हुटिङ गर्यो भन्दै ओ सोचेको थिएँ मैले हाम्रा लागि त होला फेरि सो बेबी राम्रो पनि कति राम्रो गरौँ लाग्छ प्यार मिल्छ भने अलिकति डिस्काउन्ट देऊ न यार।
यस्तै चलचित्र ब्ल्याकका मुख्य कलाकारहरू आकाश श्रेष्ठ र आँचल शर्मा पनि ब्ल्याकको प्रचार प्रसारका लागि यतिखेर उपत्यका बाहिर नै रहेका छन्। सँगै चलचित्रका निर्देशक प्रदीप श्रेष्ठ, निर्माता आसमा पाण्डे लगायत पनि उक्त कार्यक्रममा सहभागी भइरहेका छन्। पछिल्लो समय चलचित्रको प्रचार प्रसारका लागि देश दौडामा निस्कने प्रचलन नै बढेको छ।
मिरमिरे घामसँगै तेरो छेउमा बिउँझो बौचाको नामसँगै तनी उठे।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले इरानमाथि थप प्रतिबन्ध घोषणा गरेको छ। नयाँ प्रतिबन्ध तत्काल कार्यान्वयन हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ छ। इरानका राष्ट्रपति हसन रुहानीले भने अमेरिकी कदम मनोवैज्ञानिक द्वन्द्व भएको टिप्पणी गर्नुभएको छ।
इरानसँग गरिएको परमाणु सम्झौताबाट अमेरिका गत मेमा अलग भएपछि दुई देशबीच तिक्तता बढेको छ। यसैबीच अमेरिकाले इरानसँग नयाँ प्रतिबन्ध लगाएको छ। आर्थिक दबावका कारण इरान नयाँ सम्झौता गर्न तयार हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी छ। अमेरिकाले इरानको अटोमोबाइल क्षेत्रका साथै बहुमूल्य धातु एवं सुनको व्यापारमा नयाँ प्रतिबन्ध लगाएको हो। साथै दुई मुलुक बीचको वित्तीय कारोबार, सामुद्रिक जहाज निर्माण, पेट्रोलियम पदार्थ सम्बन्धी लेनदेन लगायतमा पनि अमेरिकाले प्रतिबन्ध लगाएको छ। अमेरिकाको पछिल्लो कदमप्रति प्रतिक्रिया जनाउँदै इरानका राष्ट्रपति हसन रुहानीले भने अमेरिकी कदम मनोवैज्ञानिक युद्ध भएको टिप्पणी गर्नुभएको छ। रुहानीले अमेरिकासँग तत्काल वार्ताको सम्भावना नभएको भन्दै कूटनीति र वार्ताको पक्षमा रहे पनि यसमा इमान्दारिता जरुरी रहेको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने प्रतिबन्ध उल्लङ्घन गरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथि लगाइएका नयाँ प्रतिबन्ध पूर्ण रूपमा कार्यान्वयन हुने बताउनु भएको छ। सन् 2015मा अमेरिकी राष्ट्रपति बराक ओबामाको कार्यकालमा अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स र जर्मनी मिलेर इरानसँग परमाणु सम्झौता गरेका थिए। अमेरिकाले नयाँ प्रतिबन्ध लगाएसँगै सन् 2015 को परमाणु सम्झौतामा हस्ताक्षरकर्ता 5 देश रुस, चीन, ब्रिटेन, फ्रान्स र जर्मनीले चिन्ता व्यक्त गरेका छन्। ती राष्ट्रहरूले इरानसँग गरिएको प्रतिबद्धता निर्वाह गर्ने जनाएको छ। पूर्व अमेरिकी राष्ट्रपति ओबामाले भने इरानले बनाउने परमाणु हतियार रोक्न र विश्वलाई सुरक्षित राख्न मद्दत पुग्ने उद्देश्यले इरानसँग आफूले सम्झौता गरेको प्रतिक्रिया दिनुभएको छ। अमेरिका परमाणु सम्झौताबाट अलग भएपछि इरानले गम्भीर आर्थिक समस्या झेल्दै आएको छ। अमेरिकी प्रतिबन्धपछि इरानसँगको कच्चा तेलको व्यापार, ऊर्जा, पानी जहाज निर्माण, स्टिल, कोइला, सुन र अन्य धातु व्यवसाय प्रभावित हुनेछ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। भारतमा हुने चार टोली सहभागी एक दिवसीय क्रिकेटमा नेपालको 19 वर्ष मुनिको टोलीले सहभागिता जनाउने भएको छ। भारतीय क्रिकेट काउन्सिल BCCI को आयोजनामा हुन लागेको प्रतिस्पर्धामा नेपालले भारत, अफगानिस्तान र भारतको नेसनल क्रिकेट एकाडेमी NCA को टोलीसँग प्रतिस्पर्धा गर्नेछ। BCCI ले सार्वजनिक गरेको खेल तालिका अनुसार कोलकातामा सेप्टेम्बर 9 देखि 18 सम्म प्रतिस्पर्धा हुनेछ। सन्दीप इडन गार्डनमा सेप्टेम्बर 12 मा भारतको 19 वर्ष मुनिको टोलीले अफगानिस्तानको 19 वर्ष मुनिको टोलीसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै त्यही दिन नेपालले एसिएको U19 टोलीसँग खेल्नेछ। सेप्टेम्बर 14 मा नेपालले भारत तथा NCA ले अफगानिस्तानसँग खेल्नेछ। त्यसको 2 दिनपछि NCA र भारत तथा नेपाल र अफगानिस्तान बीच खेल हुनेछ। आउँदो अक्टोबरमा हुने 19 वर्ष मुनिको एसिया कप क्रिकेटको तयारी स्वरूप प्रतिस्पर्धा हुन लागेको हो। 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल, भारत, अफगानिस्तान सहित पाकिस्तान, श्रीलङ्का, बंगलादेश, हङकङ र UAE ले प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदका 14वटै समिति सक्रिय, नेतृत्वको विषयमा दलहरूबीच विवाद कायमै, प्रभावकारी काम हुनेमा आशंका।
प्रदेश नम्बर 7 मा फेरि चर्कियो राजधानीको मुद्दा। प्रदेश राजधानीको माग गर्दै संघर्ष समिति बनाएर दिपायलमा प्रदर्शन।
सर्वोच्च अदालतले केही दिनमै नयाँ प्रधान न्यायाधीश पाउने नेकपाका अध्यक्ष दाहालको दावी, वरिष्ठताको आधारमा नयाँ नाम सिफारिस गर्ने भनाई।
15 अनसनपछि स्वास्थ्य उपचार गराएर चिकित्सक केसी डिस्चार्ज। 9 बुँदे सहमति तत्काल कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण, छिटै काममा फर्कने।
कैलाली अतरिया मोहना 6 लेन सडक अस्तव्यस्त, जताततै खाल्डा खुल्डी भएपछि सवारी सञ्चालनमा समस्या, दुर्घटनाको जोखिम बढ्यो।
इरानमाथि अमेरिकाको थप प्रतिबन्ध, उल्लङ्घन गरे गम्भीर परिणाम भोग्नुपर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। अमेरिकी कदम मनोवैज्ञानिक युद्ध भएको इरानको टिप्पणी।
र नेपाल 19 वर्ष मुनिको क्रिकेट टोलीलाई भारतको निम्तो, सेप्टेम्बर 12बाट 4 टोलीबीच एक दिवसीय क्रिकेट सिरिज खेलाइने।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार।